गर्मी हो, साह्रै थकाइ लाग्यो। खै आमा पनि कता जानुभएको नि?
उफ, कति गर्मी हो। भाउजू, कतिखेर आउनुभएको? कहाँ जानुभएको थियो यत्रो दिनसम्म? अनि तपाईँहरू ढोकामा चाबी लगाएर कहाँ जानुभएको थियो?
खै साने सहर जानुभएको नि यत्रो समय भइसक्यो, केही अत्तो पत्तो छैन। कतै केही पत्ता लाग्छ कि भनेर गएको थिएँ, तर केही पत्ता लागेन।
कता जानुभयो त दाइ? दाइ यसरी हराउने मान्छे त होइन, कतै केही पो भयो कि?
त्यसो नभन सुनिता, भगवानको कृपाले सानेलाई केही नहोस्। मलाई विश्वास छ साने फर्किनुहुन्छ। घरको यत्रो जिम्मेवार बोकेर जानुभएको छ। यदि सानेलाई केही भइहाल्यो भने त म मरितुल्य हुन्छु। सुनिता, हाम्रो यो घरको खुसीको दिन पनि कहिले नआउला जस्तो छ।
भाउजू, सधैँ यसरी चिन्ता नगर्नु। सधैँ यसरी चिन्ता गरेर के गर्नुहुन्छ? सधैँ दुःख त नआउला नि, एक न एक दिन त सुख आइहाल्छ नि।
ए भाउजू पनि आइसक्नु भयो?
अँ बाबु, अनि तपाईँ चाहिँ कता पुगेर आउनुभएको नि?
म यहीँ माथि पसलतिर पुगेर आएको भाउजू। अनि तपाईँ त चिन्तित देखिनुहुन्छ त भाउजू।
अँ, साने दाइ नआएको भिरमा भाउजू साह्रै चिन्तामा हुनुहुन्छ।
ए धेरै पिर नगर्नु भाउजू, हजुरको साथमा हामी पनि छौँ नि भाउजू।
पिर नगरेर के गर्नु बाबु? साने यति बेला कता हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला?
दाइ, अस्ति मेरो ब्याग लग्ने तपाईँ नै होइन? खोइ मेरो ब्याग दिनु। त्यहाँ मेरो ब्यागमा मेरो बुढीको फोटो, मेरो लुगाहरू सबै कुरा त्यसैमा थियो, किन लानु भएको?
तिमी पनि के यार भाइ, तँलाई मैले अस्ति नै भनेको होइन, त्यहाँ मन्दिरमा मैले झोला फाल्दैछु भनेर। अझै मलाई तिमी दिमाग खाइरहेछस्, कहाँ छ कहाँ छ, जा त्यहीँ पनि होला, त्यहीँ गएर खोज जा। मुड मान्छे कहाँ हिँडिरहेको हुन्छ, कस्तो हिँडिरहेको हुन्छ मान्छे, आज पनि तैँले मुड खराब गर्ने
त्यस्तो कुरा नगर्नु दाइ, मलाई मेरो झोला दिनुपर्छ।
ए भाइ धेरै नगर,
अँ दाइ, दाइ प्लिज मेरो झोला दिनु न दाइ। नाइ दाइ।
भाइ के गरेको यस्तो? के गर्यो?
ए त्यस्तो के होइन दिदी, साथी हो यो त मेरो।
तैँले के के गरिस् मैले देखिसकेँ, उता परैबाट देखिसकेँ मैले। भाइ यहाँ के के भइरहेछ?
दिदी, अस्ति मेरो ब्याग लाने उही हो, उसैले मेरो ब्याग लगेको, मलाई कुटेको पनि थियो उसले।
होइन होइन दिदी,
त्यस्तो गर्नु हुँदैन, त्यस्तो के गरेको थियो? मेरो भाइ भएर त्यस्तो गर्ने, त्यस्तो गर्नु हुँदैन।
केही पनि गरे होइन।
अनि भाइ तिमीले के खायो?
मैले केही पनि खाएको छैन दिदी।
भाइ जाउँ खाना खान जाउँ, फेरि बिर्सेँ।
ए जीवन दाइ पो आइपुग्नु भएछ त। दाइ कता जानुभएको थियो तपाईँ? धेरै समय हराउनु भयो त।
ए बहिनी, म मामा घरतिर गएको थिएँ। अनि तिमीहरू चाहिँ कता पुगेर आएको नि?
ए हामी त्यहाँ तल बाटुले घरसम्म पुगेर आएको।
ए अनि किन गएको नि बाटोले त्यहाँ?
किन हुनु, सानेको यसो केही खबर आयो कि भनेर बुझ्नलाई गएको थियौँ। सानेको घरमा कोही रहेनछन्।
ए हो र? अनि साने दाइ घरमा हुनुहुन्न र? कता जानुभएछ है?
अँ, साने दाइ गाउँमा हुनुहुन्न नि, सहर जान्छु भनेर जानुभएको, अहिलेसम्म अत्तो पत्तै छैन।
हामी गाउँले सबैजना तनावमा छौँ।
ए हो र, म त गाउँ नआएको पनि धेरै भयो। मलाई त यो गाउँमा के हुँदैछ केही थाहा नै छैन। यहाँ बाटोमा बसेर के कुरा गरिरहनु, जाउँ बरु सँगै।
ए हुन्छ, जाउँ न त सँगै।
यो दाइ पनि कति साह्रो अल्छी हुनु परेको। आफू सुतेको रुमको त आफै पट्याउनु नि, जहिले मैले पट्याइदिनु पर्ने। हेर लुगाहरू छरपष्टै बनाएर। यो आइसा पनि कहाँ गएको, यत्रो दिन भइसक्यो अझै आउनु छैन। घरको काम जति मै गर्नुपर्ने, यता गरौँ है उता गरौँ है। दाइ पनि आजै कहाँ जानुभएको, दिक्क लागिछ घरमा बसेर। म पनि जान्छु गाउँतिर अब डुल्न।
निस्किन्छ कि तँलाई यहाँबाट ठेगान लगाउँ। अझै जा भनेको अझैसम्म हेरेर बस्छ। जा जा जा।
ल खोइ त्यो भाइ खोइ त।
ए गइसक्यो त्यो उता, हिँड्नु तपाईँ।
ल त्यसो भनेर कहाँ हुन्छ? खोइ त्यो भाइ खोइ त्यो।
ए छोडिदिने क्या, त्यस्तो कति आउँछ नि, हिँड्नु हिँड्नु तपाईँ चुप लागेर।
यसो गाउँतिर पुगेर आउनु पर्यो।
ए बाटुली, कता गएको थिइस्? घरमा त कोही पनि थिएनौ त।
म कतै पनि गएको छुइनँ काकी, घरतिरै थिएँ त। तपाईँ कति बेला जानुभएको थियो मेरो घर?
कति बेला हुनु र? हामी तेरै घर पुगेर आउँदैछौँ, घरमा त तालचा लागेको थियो।
ए म एकछिन घरमा तालचाल लगाएर बाहिरतिर निस्केको थिएँ, तपाईँहरू त्यही बेला जानुभएछ। अनि जीवन दाई, तपाईँ त धेरै दिन हराउनु भयो त, कता जानुभएको थियो?
कता हुनु नि, सानो काम परेर मामा घरसम्म गएको थिएँ, भर्खरै फर्किँदैछु।
यो गाउँमा साने दाइ पनि हुनुहुन्न, जीवन दाइ पनि नहुँदा त गाउँै शून्य हुँदो रहेछ।
ए तिमीहरू बाटोमा बसेर के मन्थन मन्थन गर्दैछौ? जीवन पनि आउनु भएछ त।
अँ अरुना, भर्खरै आउँदैछु।
हो नि, हामी त्यहाँ पर भेट भएर आउँदैछौँ। अनि तिमीहरू चाहिँ कता हिँड्यौ नि?
म तल पसलतिर हिँडिरहेको थिएँ अनि दिदीलाई भेटेर सँगै आएको।
यस्तो यो तातो घाममा उभिएर के कुरा गरिराख्नु, जाम हौ बरु सँगै।
ल ल जान्न त सबैजना सँगै।
जाम जाम।
होइन, कहाँ गएछ यो बाटुली? कहीँ छैन त। गर्मी नि के साह्रो गरेको बस्नु पर्यो। के साह्रो गर्मी भयो।
नआइज तँ मेरो पछि पछि नआइज।
म
छोडेर गाउँतिर नजानु न दाइ। आमा, हामी त गाउँतिर जान लागेको, तपाईँ पनि हिँड्नु जाउँ।
ए हो र, किन जानु नि गाउँ?
यता लास्टै गर्मी भयो कि, गाउँतिर जाउँ न, शीतल हावा खाएर आउँ।
ए ल जाउँ त जाउँ,
ए काकी, तपाईँ आइसक्नु भएको? कतिखेर आउनुभएको नि?
अँ, म अघि नै आएको। अनि बाटुली पनि खै कता गएछ ढोका लाएर। अनि तिमीहरू चाहिँ कहाँ हिँडेको नि?
हामी गाउँतिर जान लागेको, बरु तपाईँ पनि जाउँ हिँड्नुहोस् हामीसँगै, गाउँतिर गएर चिसो हावा खाएर आउँ।
ए हो र, ल ल हुन्छ नि त।
हो जाउँ ल, जाउँ जाउँ।
आमा, तपाईँ यहाँ कसरी आइपुग्नु भयो? अनि तपाईँहरू कता हिँड्नु भएको?
कता हुनु, म नि घरमा आएर बसिरहेको थिएँ, सुनिताहरू आएको रहेछन्, यसो गाउँतिर जाउँ भनेर भन्यो, अनि हावा खान हिँडेको।
ए अनि आमा, सानीको केही खबर आयो त तपाईँलाई?
के खबर आउनु त्यो सानेको? कहाँ केटीसँग लठारेर हिँडिरह होला?
साबित्रा, बोल्नु पाए भन्दैमा जे पाए त्यही नबोला। मेरो छोराको बारेमा तिमीलाई त्यस्तो बोल्ने अधिकार कुनै छैन।
भएको कुरा गर्नलाई के को अधिकार चाहियो दिदी? तपाईँहरूलाई भनेको होइन, तपाईँहरूको बेहोरालाई भनेको हो।
काकी, तपाईँले यस्तो कुरा गर्न लाज लाग्दैन? के कुरा गर्नुभएको यस्तो? म चाहिँ काकी भनेर तपाईँलाई सम्मान गर्ने, तपाईँ चाहिँ हाम्रै बारेमा कुरा काट्दै हिँड्ने?
कुरा काटेको होइन बाटुली, मैले तेरो लोग्ने दुनियाँ केटीहरूसँग लठारिन हिँडेको मेरो आफ्नै आँखाले देखेको छु।
से के भनिस् रे साबित्रा, तेरो मुखसुख च्यातेर कानमा पुऱ्याइदिउँ, मेरो छोराको लागि जे पाए त्यही बोल्छस्?
ए यिनीहरू त झगडा पो गरिरहेको छन्, एउटै गाउँठाउँमा बसेर यस्तो झगडा गर्नुहुन्छ सानो सानो कुरामा। ल ल झगडा गर्नु हुँदैन, मिलेर पो बस्नुपर्छ त।
होइन दिदी, सानोको नि सीमा हुन्छ नि त, यसले हद पार गर्यो।
कुन हदको कुरा गर्छस् त? तँ चाहिँ कहाँ के गतिले होस् र? तँ पनि त्यही छोराको आमा नै होस्।
यसले त अति नै गरी।
तेरो यत्रो हिम्मत मलाई भुत्काउने?
अँ, मेरो बुहारीमाथि हात हाल्ने भइस्।
ए बहिनी, ए यस्तो झगडा नगर्नुहोस् न, एउटै गाउँठाउँमा बसेर यस्तो गोलाई चलाएर त गन्ध पो हुन्छ त। साबित्रा, यसको परिणाम राम्रो हुँदैन। गाउँठाउँमा बसेर त मिलेर पो बस्नु पर्थ्यो त, दुश्मनी फैलाउने।
पक, मेरो पनि पालो आउँछ।
हेर्छु म पनि कसको पालो आउँदो रहेछ।
यो सहर त मैले सोचेको जस्तो रहेन रहेछ। यहाँका मान्छेहरू सबै स्वार्थी मात्रै हुँदा रहेछन्। यो सहरमा आएर मैले धेरै दुःख पाएँ। यदि म गाउँमा भइदिएको भए यति धेरै दुःख त पाउँदिनथेँ। त्यसैले अब म गाउँ जान्छु। अरू केही नभए पनि त्यति माया गर्ने बुढी अनि आमा त हुनुहुन्छ। त्यसैले म अब गाउँ जान्छु। जति दुःख परे पनि आमा र बुढीकै साथमा पाउनेछु।